अम्बो यहाँबाट त कस्तो दामी देख्दै पो रहेछ त सिलगढी डल्लै।
ए तिमी त फोटो खिच्नुमा लाग्यौ।
भ्लग सानो। So hello guys, welcome back to my channel, it's me Saurabh Karki र welcome to Karki's vlog. आज चाहिँ हामी यहाँ छतमा आएर छौँ क्या, छतमा। यहाँ चाहिँ हामी चाहिँ यो हल्कै के भन्नु अब यस्तो यो सफा गरेको होइन, यो चाहिँ अब यहाँ म पस्नुपर्ने हो। यहाँ परतिर चाहिँ ऊ दादाले गर्नुहुँदैछ। ओ कृतन खोइ यता हेर त, ए के हो।
मोग्ली।
यहाँ चाहिँ हाम्रो विश्वदा, विश्वदा आजको हल्का सफा
मोग्ली माछा जान्न माछा।
होइन गाइस, म चाहिँ अलिअलि भए पनि गरिहाल्छु। अन्त अहिले मजाले है भिडियो भनेर सोच्नुहुन्छ होला होइन। यो एकदमै यत्रो ठुलो यो निलो पार्ट भएकोदेखि यो डल्लो डल्लो दुइटा अनि यो लामो क्या लामो त यो चाहिँ केटा हो हाम्रो गाउँमा गाउँ गाउँमा रासिन पुग्ने ठाउँ हो होइन। यसलाई चाहिँ भन्छ के भन्छ यसलाई, रासिन आटा मिल। This is आटा मिल गाइज होइन, this is आटा मिल गाइज होइन। अन्त यहाँबाट चाहिँ हाम्रो गाउँ गाउँमा जान्छ सामान पानी केटाहरू। यही हो, यही हो। आप्पा हो दा, मैले त अघि त तपाईँलाई के थाहा, मैले त सानो काम गरिरहेको गएको नि त हौ। यहाँ सानो तागत
Thank you. Like and subscribe. Thank you. Like and subscribe. Thank you.
दु अबि खै यता हेर त, यहीँ गर त, खै दाँत ला खै खै हँ
खायो मुसाले खायो अब।
मुसाले खायो खै तिमी यहीँ गर त। ए उसको चाहिँ रहेछ है। अन्त यस्तो डरलाग्दो श्रेणीमा चढेर चाहिँ म चाहिँ आज जानु पऱ्यो यहाँ माथि यिनीलाई भेट्नु। त्यसो अन्त दा कस्तो भयो,
हजुर 6-7 चक्कर हानिकन बसेको
मजा आयो? कतिको सफा गर्नुभयो? टल्क्यो होला नि मुनि, पस्दैन है भाइ रोज रोज
दामी। ढिका पुग्यो मेरो आजको ढिका पुग्यो मेरो।
रोज रोज पस्दैन है, सफा छैन भने चाहिँ है।
बिरामा जाने पौडी खेल्ने हौ।
कति बेला अब
विराममा क्या गाइस। यहाँ चाहिँ के भन्नु अब यसलाई, गुम्बा होइन, तर एकदम भ्यू चाहिँ सेक्रिया। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो दार्जिलिङ खरसाङहरू हो होइन। खै टिकाले कतिको चाहिँ सफा गर्दो रहेछ हौ?
हो यो लार्भा मरेको त यो यिनीहरू
त्यही त है।
अम्बो हौ, यिनले त अन्त मुनि त ओ के हाल्यो हौ? अम्बो कहाँ सक्छ त? एकछिन ल, म फोन राख्छु ल।
हुँदैन।
भित्र बसेबाट त्यहाँ हालेको थिएन नि बेसी।
हो यिनलाई चाहिँ मस्तान भन्दा हुन्छ, यिनलाई चाहिँ डल्लै उयो खाला जस्तो लाङ एउटा डल्लै
हेर ल।
तामाङ हो तामाङ,
तामाङ केटो म
लाङको बल देखाउनु नपरोस्।
मलाई झर्नु धेरै नै डर। ओ यो कसको खुट्टा हो? मैले त अर्को खुट्टा लिएर आएको थिएँ त यार। ला खुट्टा त डरै लाग्दो भएछ नि। अहिले चाहिँ म चाहिँ के हेरेको के अरे, अहिले चाहिँ म चाहिँ त्यो पर हामी हल्का त्यो ट्याङ्कीहरू सफा गर्दै थियौँ होइन। अनि त्यो सकेर चाहिँ अहिले चाहिँ फेरि म पर बेसनहरू लिएर जाँदैछु। त्यो टी सर्ट चाहिँ यस्तो मैला भयो होइन, खासमा चाहिँ यो क्यामेरामा देख्दैन होला किनकि यो क्यामेरा यो देख्दो रहेछ। ए खटी खाने केटा जस्तो क्या, जहिले पनि खर्च खान्छ। ए गाइज मेरो यो कपालले चाहिँ मलाई एकदमै एकदम होइन साह्रै नै ह्यान्डसम क्या, एकदम लास्ट ह्यान्डसम, यतिको ह्यान्डसम तपाईँले अब देख्नु भएको छैन होला होइन। हेर्दै गर्नुहोस् क्या मेरो भ्लग, यस्तो राम्रो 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 केटाहरूलाई देखिरहनु पाउनुहुन्छ तपाईँहरूले। अन्त भन्दा पनि अहिले चाहिँ म चाहिँ ऊबाट मासु ल्याउनु गएको होइन। मासु चाहिँ अब पुरा महँगो भएछ होइन, पुरा भन्दा पनि पुरा महँगो भएको छ। अन्त अहिले अब त्यही हो, अब यहाँ टोटोमा स्पिडै कुद्छ यहाँ त। अन्त अब यहाँ मासु किनेर चाहिँ उहाँ पर दोकानबाट चाहिँ एक दुईवटा सामान किनेर चाहिँ म जानुपर्ने हुन्छ घर। घरमा गएर चाहिँ म नुहाउनु पर्ने हुन्छ, अनि लुगा पनि धुनुपर्छ। छ्या भरेछ यार जिन्दगी, लुगा धोयो। अब मिरिक जस्तो ठाउँमा पो 3-4 महिना ननुहाइ बस्नु भन्नु हो, यहाँ त गरमले प्याक प्याक भइदिइरहेको हुन्छ। मिरिक जस्तो ठाउँमा त अब 3-4 महिना ननुहाइ भए पनि बस्दिने होला म होइन। तर अब के गर्ने, सिलगढी हो गाइस, नुहाउनु पर्ने हुन्छ।
गरमले दिमाग खराब गर्छ र त होइन। यता फर्किँदा झन् के साह्रो राम्रो हो म त। ओइ यता यो केटीले चाहिँ के हेरेको मलाई, हो ओइले ओइ भने म यो केटालाई ओइ भनेको, यो केटीले फेरि त बुढी न बुढीले मलाई नहेर है, म त लास्ट हेर्नु नि फेरि। अन्त होइन यस्तो गाइस, अब बिहानै घाममा डल्लपुर घाममा यसरी हिँड्दै हिँड्दै गयो। यहाँ चाहिँ उहाँ पर छ हामी मासु दोकान खै हो, मासु दोकान, हाम्रो मासु दोकान। अहिले सानो सुन्नु भयो होला होइन, ल्या झन्डै घोप्ट्यो यार मासु। अहिले सानो अलिकति मिठो सानो सुन्नु होला होइन, त्यस्तो घरिघरि पनि सुन्नु पाउनुहुन्छ, फेरि एकरो पाउनु हुँदैन, फेरि पल्काएर भोलिदेखि तपाईँले मलाई गीत गाउनु भन्यो भने त फेरि म सक्दिनँ नि त यार। झन्डै मासु घोप्ट्यो यार, के गर्नु अब यस्तो छ, मासु झन्डै घोप्ट्यो। मासु घोप्टेको भए फेरि म रड्डी हुन्थेँ होइन। ए यो नेपाली हिरो छ त हौ, एउटा त चस्मा सस्मा लाएर होइन, ठ्याक्क 9 10 चाहिँ झन् खोल्ला, सरी झन्डै दैलो फुटाइदियो यार, उल्टा तानी पठाइदियो यार। जान्दिनँ नि त हौ म त्यस्तो दैलोहरू खोल्नु, हामीलाई ढ्याक कमरा काठको दैलो खोल्ने बानी होइन। त्यसले त्यस्तो माटोहरू खाएर यस्तो भएको थाहा छैन भने चाहिँ त्यो चाहिँ माटो खाएर यस्तो भएको छैन भाइ। तिमीले मजाले मासु खान्छ मेरो त्यहाँबाट फेरि पर। अन्त के भन्नु अब अरू छ होइन, म ननाइ त आज यतिकै हेर्छ भइरहेको छु गाइस। नुहायो भने त अहिले भएर त अब म त साइनिङ गर्दै गरेको हुन्छ होला होइन मेरो अनुहारले। यस्तो अब हल्का होइन। र के अरे फागुनमा जन्मेको मान्छेहरू यस्तै हो क्या गाइस, एकदमै फागुनमा जन्मिनु एकदमै राम्रो क्या। राम्रो पनि छैन क्या मसँग नलजाउँदा हुन्छ कोही, किनकि म एकदमै नराम्रै होइन, मान्छेले देख्दा पनि के छ हाँस उठ्दो मान्छे, के साह्रो हाँस उठ्दो केटा हो है, बनावटै नमिलेको भन्छ होला होइन। तर म यस्तै नै हो होइन। यसको दोष चाहिँ अब कसलाई लाउनु, अब म आफै पनि भनौँ होइन, दिनडेली यस्तो घाममै हिँडिरहेको छ लाडा जस्तै। अन्त बल्ल बल्ल सेप लागेर अलिअलि गोरे हुँदै पनि फेरि कालै भएर आयो गाइस म होइन। अब के गर्नु, अब काले भएर जन्मिनु पनि पापै रहेछ क्या हो, सबैले काले काले भन्छ होइन, नामै काले भइसकिसक्यो कालु। र पनि ठिकै छ नि त, अब त्यो मेरो प्यारै नाम भनेर म बुझिदिन्छु मान्छेहरूलाई होइन। मेरो भ्लगमा आउनुहुन्छ त ठिक छ यो केटा हिजो आज भनेर होइन, तर सोध्दैन। अन्त लास्ट चाहिँ मेरो यो तेर्सोको मात्रै भ्लग देख्नुहुन्छ होला होइन, तर म यो तेर्सै त हिँड्छु दिन डेली, यही तेर्सो त देखिरहनुहुन्छ त नि तपाईँ मेरो भ्लग। त्यहाँ चाहिँ हाम्रो दा आउनुभएको, कहाँ जानुभएको, कहाँ जानुभएको?
खालि ब्लग गर्दै हिँड्दै, खालि ब्लग गर्दै हिँड्दै के हो जतिखेर पनि।
अलिकति अब हल्का कहाँ जानुभएको? ए कतिखेर आउनुहुन्छ?
बेलुका हेरौँ कति बजी हुन्छ।
ए कहिले जानु हामी? अस्ति भनेको थिएँ।
हेरौँ बेलुकातिर ठिक्क भयो भने जाउँ ल।
हुन्छ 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 हुन्छ।
भयो भने म फोन गर्छु ल।
दा चाहिँ एकदमै अब हुन्छ नि, अब मसँग अझ हल्का मजाले मिल्नुहुन्छ, अब मसँग सबै नै मिल्नुहुन्छ, सबै नै मिल्नुहुन्छ। तर अब दाले चाहिँ मलाई अस्ति उपर जाउँ न घुम्नु भन्नु थियो, अन्त त्यहाँ अब आज भोलि जानुपर्ने हो, तर खै कस्तो हुन्छ अब मलाई पनि थाहा छैन होइन। अन्त हिजो आज म अलिकति भए पनि बेसी नै भ्लग गर्नु थालेको छु। बोका साला कहाँबाट हिँडेको त झन्डा हाने यार। अम्बो यो इलेक्ट्रिक स्कुटी चाहिँ यस्तो कुद्छ कि हेब्बी कुद्छ क्या इलेक्ट्रिक स्कुटी चाहिँ, झन्डै बजायो यार बाइकले। त्यति हिँड्दा पनि झन्डै नि यार, झन्डै झन्डै बाबाले ब्याड न्युज सुन्यो होइन, छोरालाई बाइकले हानेर मरेछ छोरा भनेको होइन। झन्डै झन्डै कहाँबाट कुदेको बजिया, त्यसलाई भेटौँ न मात्रै भन्नु पनि के सक्छु र होइन, अलिक मजाले हिँड न भन्नु। अब न्यु खोज्यो भने कुटिहाल्ला फेरि, त्यो केटा एकदम सुधो छ।
कोही पनि रङ साइडमा चाहिँ हिँड्छ क्या, के को हतार हो सिलगढीमा सबैलाई हतार नै हुन्छ क्या। बुढी भए कसैले लगिदिएको छ कि जस्तो नै गरेर क्या, बा बुढी कसैले लगिदिन्छ नै होला जस्तो गरेर सबै नै कुदिरहेको हुन्छ आफ्नो आफ्नो हतारमा। हामीलाई मात्रै केहीको हतार छैन गाइस, मलाई केहीको हतार हुँदैन क्या, बिस्तारै सुस्तरी गऱ्यो होइन। यसरी त राम्रो देखेको होइन होला, एकछिन म ब्याक फ्रन्ट क्यामेरा गर्छु क्या मैले गाइस। 150 रुपियाँमा चाहिँ त्यत्रो आउँदो रहेछ कि, तर अझै मैले एउटा कुरा ल्याइनँ किनकि पैसा छैन मेरो। अन्त अब फेरि पैसा नभएको बेलामा कसलाई मागिरहने हो र। आन्टी खै टिका रहेन रहेछ क्या, टिका माथि होला।
सफा गर्नुभयो त?
हजुर ए हम्बो हाम्रो बाजे।
ट्याङ्की सफा गर्नुभयो नि? ए बाजेलाई त घाउ भएको नि त त्यहाँ।
ए हो त रहेछ, छ्या कसले टोक्यो यसलाई?
ओ यसले फाइट परेको पुरा घाउ भएछ।
बाजे लडाइँ खेल्छ नि त जता पायो त्यतै। यो चाहिँ हो बहिनी, उहाँ चाहिँ हिजो अस्तिको यत्रो ठुलो भइसक्नु भएको होइन, अचानक अचानक ठुलो भएको हो उहाँ चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ हामी फेरि आइपुग्यौँ होइन गाइस। यहाँ आइपुग्दा अलिक शीतल भयो क्या, बाहिर भन्दा आम सिलगढीमा बस्नु सक्दैन जस्तै त्यस्तोहरू चाहिँ साँच्चै होला कि गरमले चाहिँ दिमाग खराब गरिसक्यो कि होइन गाइस। र पनि म हिँडिरहेको छु, भ्लग गरिरहेको छु तपाईँहरूको निम्ति। जस्तै एक्जिट भएको त्यस्तै मैले टेकी पठाएँ, मिठो गाईले हगेको गोबर होइन। अन्त फेरि यहाँबाट त्यहाँबाट पुग्नुपर्ने हुन्छ। यस्तो मैला भयो म चाहिँ गाइस होइन, ट्याङ्की सफा गरेकोले। अब गएर चाहिँ लुगा फेरेर चाहिँ, तर यस्तो मैला क्या, यस्तो मैला भयो म चाहिँ। यो भानिजले खाना खाँदै थियो नि त, अन्त भानिज बोक्दाखेरि चाहिँ यतिको मैला भइहाल्यो फेरि होइन म। अन्त अब चाहिँ म चाहिँ पर गएर चाहिँ लुगा सुगा फेरेर नुहाइधुवाइ गरेर चाहिँ बाहिर निक्लिनु पर्ने। के राम्रो केटी हो, तर बोल्दैन यार, मलाई बाल्नै दिएन। यहाँ चाहिँ हाम्रो सानो झिल, तपाईँहरूलाई यो झिल पनि खसी देखाउनु। यो झिल त अब के भन्नु, अब सुकेर सारासुरु भयो 3-4 दिनको घामले होइन। अब फेरि कुनै दिन पानी परेको दिन भरेको बेलामा देखाउला होइन। म ल्याउँदैछु छिटै नै कुछ। हेर्दैछ हेर्दैछ हेर्छ हेर्छ, यस्तो यसको मिठो लागेको जस्तो लाग्छ यार। सरी गाइस होइन, एउटा फोन आएको थियो, इम्पोर्टेन्ट थियो, त्यही कारणले मैले रिसिभ गर्नु पऱ्यो। अन्त अब के भन्ने हो गाइस, यहाँ चाहिँ हेर्दा हेर्दै यिनीहरू चाहिँ नि रातभरि दिनभरि काम गर्छ, रातभरि पनि राति 12 बजीसम्म ट्याङ ट्याङ खड्याङ ट्याङ ट्याङ गर्दै काम गर्दै हुन्छ हो। बिहान म अब बिहान कोही बेला 7 बजी उठ्छु, 6 बजी उठ्छु होइन, त्यतिखेर पनि काम गरिरहेको हुन्छ यार। कतिखेर सुत्छ यिनीहरू, अम्बो कसम यिनीहरू चाहिँ यस्तो खट्छ कि अब थुच्छ। अब यो बनाएको कति भयो, 1 महिना पनि नभएछ, यत्रो यत्रो खडा गरिसक्यो, ए लगभग 2 महिना भयो बनाएको र यत्रो खडा भइसक्यो क्या। अब हेर्दा हेर्दै अब यहाँ चाहिँ एकदमै ठुलो अब बनिने रहेछ होइन। त्यही माथि अब यहाँ चाहिँ यस्तो फ्ल्याट बनिँदैछ। कोही अब मेरो भ्युवर्सहरूमा अलिक धनी धनी छ भने चाहिँ यहाँ आएर चाहिँ हल्का हेरिदिनु पऱ्यो होइन। अब यो फ्ल्याट चाहिँ यस्तो बनिँदैछ, यहाँ स्विमिङ पुलहरू जिमहरू पनि बनिँदैछ होइन। तपाईँहरू आएर यहाँ सोधखोज गर्नु सक्नुहुन्छ। खासै यस्तो चाहिँ बनिँदैन होला कि, तर अलिकति भए पनि भित्र चाहिँ यस्तो हुन्छ, बिल्डिङ चाहिँ यस्तो हुन्छ, बाहिर चाहिँ यस्तो छैन। बिल्डिङ चाहिँ त्यस्तै हो, तर बाहिर त्यस्तो छैन, किनकि बाहिर यहाँ घुँडा घुँडा पानी जामिरहेको हुन्छ बर्खामा। बर्खामा भन्दा के 2 दिन पानी पर्छ, त्यति पानी जामिन्छ, फेरि 4 दिन लाग्छ सुक्नु, बल्ल बल्ल सुक्छ, फेरि पानी हाल्छ। त्यही अब यहाँ सिलगढीमा। अन्त फेरि म आइपुगेँ यहाँ होइन, यो गेट भनौँ। गरमले त मार्छ कि क्या हो मलाई त। अब चाहिँ फेरि गाइस होइन, मेरो कालो हुने बेला आयो होइन। त्यो भित्र पछि अलिकति गाह्रो कालो देखिहाल्छ मलाई होइन, त्यो घाममा घामले टल्केर हो कि अलिक गोरो देखेको। ल गाइस आजलाई यति नै होइन, अघि भन।
असनैको रातो साडी चार पाङ।